मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज पनि हामीले मुख्य रसाउने खानेकुराको रेसिपी लिएर आएका छौँ। के होला भनेर अनुमान गर्नै पर्दैन। पक्कै पनि आज हामीले मुख्य रसाउने साधेको गुन्द्रुक बनाउने विधि लिएर आएका छौँ। गुन्द्रुक सागबाट बनाएको एक परिकार हो। यो प्राय रायोको साग, तोरीको साग र मुलाको सागबाट बनाउने गरिन्छ। यो विशेष गरी जाडो महिनामा खाने गरिन्छ। जाडो महिनामा गुन्द्रुक र भात खाँदाको मजा छुट्टै हुन्छ। त्यसैले यसलाई नेपालीहरूले विशेष खानाको रूपमा पनि मान्छन्। कतिले त राष्ट्रिय खानाको रूपमा ढेँडो र गुन्द्रुकलाई पनि खाने गरेको पाइन्छ। आज हामी साधेको गुन्द्रुक बनाउने विधि सिकाउँदैछौँ। आउनुहोस् लागौँ यसलाई चाहिने सामग्रीहरूतर्फ। तोरीको गुन्द्रुक तातो पानीमा आधा घण्टा जति भिजाउने, दुईवटा उसिनेको टमाटर ग्राइन्ड गर्ने, बेसार, आधा चम्चा मेथी, नुन, थोरै काटेको प्याज, भुटेको रातो खुर्सानी, लसुन अदुवाको पेस्ट, काटेको धनियाँ, तेल। यति सामग्री भएपछि अब तपाईले गुन्द्रुक साधेर खान सक्नुहुनेछ। लागौँ है त यसलाई बनाउने विधितर्फ। सबैभन्दा पहिले भिजाएको गुन्द्रुकलाई निचारेर पानीबाट हटाएर मसिनो पारेर काटेर एउटा बोलमा राख्नुहोस्। अब त्यसमा काटेको हरियो प्याज, ग्राइन्ड गरेको टमाटर र खुर्सानीको धुलो, लसुन अदुवाको पेस्ट र नुन सबैलाई एकै ठाउँमा मिक्स गर्नुहोस्। त्यसपछि ग्यास बालेर एउटा प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा मेथी हालेर कालो नभइन्जेलसम्म फ्राई गर्नुहोस्। अनि त्यसमा हल्का बेसार पनि हाल्ने। उक्त तेललाई अघि गुन्द्रुक मिक्स गरेको बोलमा खन्याएर चम्चाले राम्ररी मोल्नुहोस्। अन्तत धनियाँको टुक्राहरू हालेपछि साधेको गुन्द्रुक तयार भयो। तपाईको पनि मुख रसायो होला हैन? हाम्रो विधि फलो गरेर तपाईले यस्तै यस्तै मिठा परिकारहरू बनाउन चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।